मेन कारण भनेको अपर्च्युनिटी छैन, अहिले रोजगार छैन देशमा यो। तर मलाई जहाँसम्म लाग्छ कि सबै कुरा पहिलाकै हुन्छ नि, अब नेताहरूको कारणले गर्दाखेरि होइन, देशलाई पुरा भोताभुङ्गा पारिदियो होइन, अब खत्तम पारिदियो, बर्बादै पारिदियो। ट्रेकिङ चाहिँ one of the best you must do in your life because you can see the Himalayan, the glacier, the ice skating, whatever you want to play, it's really good. सास फेर्नै गाह्रो भयो होइन, के गरौँ, फर्केर जाउँ पनि नहुने होइन। अब विदेश आइहाले यति खर्च गराएको छ। म पनि एउटा देशभक्ति, एउटा देशप्रेमी, एउटा देशभक्ति मान्छे होइन। देशको लागि ज्यान पनि दिन्छु होइन, देशको लागि ज्यान पनि लिन्छु म।
BNP हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा उपस्थित भइसकेको छु म तपाईँको साथमा विराज लामा। र आज तपाईँको माझमा हामी आएका छौँ यसै काभ्रे जिल्ला नवबुद्ध नगरपालिका 8 को आर्लाघाङमा चाहिँ आएको छु। र विशेष गरी आज चाहिँ हाम्रो यस आर्लाघाङमा चाहिँ हाम्रो यहीँका बासिन्दा हाम्रो युवा अहिलेको युथ हुनुहुन्छ, उहाँसँग चाहिँ म के कुराकानी गर्न चाहन्छु र उहाँको जीवनसँग जोडेर के तिता मिठा कुराहरू होइन के गर्न खोजिरहेको छु। तपाईँहरूले हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो यस भिडियो हाम्रो BNP सफरलाई तपाईँले जहाँसुकैबाट हेर्दै भए तापनि तपाईँले हाम्रो यस भिडियोलाई तपाईँले धेरै धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। र यतिखेर मसँग चाहिँ हुनुहुन्छ हाम्रो यसै गाउँका हाम्रो यसै काभ्रे जिल्ला नवबुद्ध नगरपालिका 8 का आर्लाघाङमा अवस्थित रहेको हाम्रो युवासँग चाहिँ म के कुराकानी गर्न खोजिरहेको छु, तपाईँले हेर्नु होला भन्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
हजुरको नाम थोरै भनिदिनुहोस् न मलाई।
मेरो नाम धनकुमार लामा हो।
अनि कुमारजी, अनि हिजो आज तपाईँ के कार्यमा व्यस्त हुनुहुन्छ त?
हिजो आज म गाउँतिर छु। अहिले विदेशबाट आएको म छुट्टीमा एक महिनाको लागि र अहिले गाउँतिरै छु। अनि घरतिर अब फ्यामिलीलाई सपोर्ट गर्ने र फ्यामिलीसँग केही टाइमहरू स्पेन्ड गरिरहेको छु।
तपाईँले भन्नुभयो तपाईँ विदेशबाट आउनुभयो भन्नुभयो होइन, तपाईँ चाहिँ विदेश चाहिँ कुन देशमा तपाईँ जानुभएको थियो त?
म चाहिँ विदेश UAE गएको हो, युनाइटेड अरब इमिरेट्स, र काम गर्ने चाहिँ ठाउँ चाहिँ सिटी चाहिँ दुबई हो।
ए भनेपछि तपाईँ त अहिले विदेशबाट अहिले आउँदै हुनुहुन्छ होइन, अहिले छुट्टीमा हुनुहुँदो रहेछ होइन। अहिले नेपालको अवस्था चाहिँ कस्तो छ, तपाईँलाई के लाग्छ तपाईँलाई अहिले यस्तो बसिरहँदाखेरि तपाईँको छ नि विदेशबाट तपाईँ अहिले छुट्टीमा आउनुभयो होइन, आउँदाखेरि तपाईँको यो भ्याकेसन तपाईँले अहिले स्पेन्ड गर्दै हुनुहुन्छ नि होइन, तपाईँलाई चाहिँ मनमा कस्तो महसुस भइरहेछ त?
महसुस त अहिले त राम्रो लागिरहेछ, अब छुट्टीमा हो अवश्य पनि। अब म त सिधै अब काठमाडौँ के अरे एयरपोर्टबाट ओर्लिने बित्तिकै सिधै गाउँमा आएँ। गाउँमा अब तपाईँले हेर्न सक्नुहुन्छ हरियाली, मौसमहरू एकदम सफा, स्वच्छ पानी, स्वच्छ हावापानी, एकदम रमाइलो छ। र म जब काठमाडौँबाट गाउँतिर आउँदाखेरि मैले बाटोतिर चाहिँ हुन्छ नि अब पहिलाभन्दा धेरै सुधार त भएको छ, अझै पनि बाटोहरू चाहिँ मर्मत सम्भार गर्न बाँकी छ र ट्राफिकहरूलाई पनि अझै पनि ट्राफिक एकदम जामहरू भइरहेको छैन। उहाँ अब धुलो धुवाँहरू अब अझै पनि यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र अहिले आउने सरकारले चाहिँ म विश्वास गर्छु कि उहाँहरूले राम्रै काम गर्नुहुन्छ आउने समयमा भन्ने आशा गर्छु।
पक्कै पनि होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो, तपाईँले गर्नुभयो। जस्तै कुमारजी, म तपाईँको जीवनसँग जोडेर के कुराकानी गर्न चाहन्छु है। जस्तै अब कुमारजी, तपाईँको यो छ नि यो काभ्रे जिल्ला नवबुद्ध नगरपालिका 8 को होइन अवस्थित यो हाम्रो आर्लाघाङमा होइन, तपाईँको बाल्यकालको कुरा गर्न चाहन्छु म होइन। तपाईँको बाल्यकाल चाहिँ यो ठाउँमा चाहिँ कसरी बित्यो, कसरी हुर्क्यो होइन, तपाईँको चाहिँ अब तपाईँ कुन तपाईँको फ्यामिली ब्याकग्राउन्ड के थियो होइन, तपाईँको घरमा को को हुनुहुन्थ्यो होइन, तपाईँको स्कुलिङहरू चाहिँ कसरी भयो के भयो थोरै भनिदिनुहोस् न आज मलाई।
अवश्य पनि। बाल्यकाल त मेरो यहीँ गाउँमै बित्यो र 5 क्लाससम्म मैले यहीँ अब गाउँकै स्कुलमा पढेँ, गणेश प्राथमिक स्कुलमा। र 5 सकेपछि अर्को स्कुलमा चेन्ज गर्नु पर्दाखेरि मैले जनहित माध्यमिक स्कुलमा पढेँ 10सम्म। र गाउँको जुन रमाइलो थियो एकदम। अब बुवा आमा सबैजना हुनुहुन्थ्यो परिवारमा, अब 6जना दिदीबहिनी हुनुहुन्छ र भाइहरूमध्येमा अब छोरा भने पनि अब दाजुभाइ भने पनि म एक्लै छु।
जस्तै कुमारजी, तपाईँले भन्नुभयो नि 6जना दिदीबहिनी भन्नुभयो होइन, 6जना दिदीबहिनीहरूको तपाईँ एकमात्र दाई वा भाइ भनौँ न होइन, तपाईँ एउटै हुनुहुन्छ तपाईँ होइन। तर 6जना दिदीबहिनीहरूको एउटै दाजु दाई वा भाइ भएर बाँच्न पाउँदा तपाईँलाई चाहिँ मनमा कस्तो महसुस हुँदो रहेछ क्या, हुँदो रहेछ?
6जना दिदीबहिनीको अब एउटै दाजुभाइ हुँदाखेरि अब अवश्य नै एकदम खुसी लाग्छ। सबैजनाको माया प्रेमहरू पाइरहेको हुन्छ होइन। अब सबैजनाले अब साथ सपोर्ट गर्छन्, अब के गर्नुपर्ने हो भविष्यको लागि कुन स्टेप चाल्नुपर्ने हो दिदीहरूले सिकाउनुहुन्छ र बहिनीहरूले पनि अब माया गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ। एकदम खुसी लाग्छ, एकदम धेरै माया पाइरहेको छु।
ए भनेपछि जस्तै अब कुमारजी, अब हामी बाल्यकालमा त हुन्छ नि एकदमै चञ्चलै हुन्छ होइन, चल्ने जुत्ने हुन्छ नि दिदीबहिनीहरूसँग यस्तो हुन्छ नि, तपाईँको चाहिँ स्वभाव खास कस्तो थियो? एक्ज्याक्ट तपाईँको स्वभाव चाहिँ खास के थियो दिदीबहिनीहरूसँग चाहिँ?
दिदीबहिनीहरूसँग म त्यही हो, अब नर्मल कुराहरू गर्थेँ। अब धेरै त्यो जिस्किने यस्तोहरू हुन्छ नि, अब जस्तो मान्छेहरूले गर्छ नि, अब दिदीबहिनीहरू एकदम चकचक गर्ने, एकदम पिट्ने होइन, एकदम ख्याल गर्ने, म चाहिँ त्यतिको त्यस्तो खालको स्वभावको चाहिँ भएन, अलि हुन्छ नि अब मान्छे चाहिँ अब अलि सिरियस टाइपको भनौँ न, र सिरियस टाइपको पनि अब हँसिलो पनि छु, तर अनावश्यक कुरा चाहिँ नगर्ने खालको मान्छे हो खासमा चाहिँ।
जस्तै कुमारजी, तपाईँ त है तपाईँको फेसमा एकदम स्माइलिङ देख्छु म होइन, एकदमै साइनिङ देख्छु होइन। र तपाईँको यो फेसमा स्माइलिङ हुनु र साइनिङ हुनुको पछाडि राज चाहिँ खास के हो? किन तपाईँ यस्तो एकदमै हँसिलो हुनुहुन्छ नि एकदमै?
अब हँसिलो त म अब हँसिलै छु भन्नुभयो, अब सबैजनाको अब मायाले होला होइन, अब सबैजनाको साथ सपोर्टले होला। अब जिन्दगीमा सबै कुरा राम्रै चलिरहेछ, अब सबै कुरा राम्रो भइरहेछ, सायद त्यही भएर पनि हुनसक्छ कि अब हँसिलोपन आएको होला सायद।
जस्तै अब कुमारजी, तपाईँको 6 जना दिदीबहिनी भन्नुभयो है, तपाईँको 6 जना दिदीबहिनीहरूमध्येमा तपाईँको एकदमै होइन मनपर्ने एकदम फेभरेट दिदीबहिनी मध्येमा चाहिँ को हुनुहुन्थ्यो तपाईँलाई धेरै एकदम माया गर्ने एकदमै होइन तपाईँको एकदमै लगाव भएको चाहिँ दिदी चाहिँ खास बहिनी चाहिँ खास को हुनुहुन्थ्यो?
6जना दिदीबहिनीहरूमध्ये मलाई त्यस्तो केही सबै बराबरै हुनुहुन्छ उहाँहरू, सबैजनाले मलाई बराबरै माया गर्नुहुन्छ र मेरो लागि कुनै अब हुन्छ नि अब कुनै दिदी राम्रो कुनै बहिनी राम्रो त्यस्तो कुनै छैन। सबैजनालाई म त्यति नै जति माया गर्नुपर्ने सबैजनालाई मान सम्मान गर्नुपर्ने ठाउँमा म बराबरै गरेर हुन्छु, सबैजनालाई एकै किसिमको सोच्छु म।
ए भनेपछि एकदमै राम्रो कुरा होइन। भनेपछि तपाईँको 6 जना दिदीबहिनीहरूलाई चाहिँ तपाईँको सबैले सम्मान व्यवहार छ, सबैले मान सम्मान छ, सबैले माया प्रेम, सबैले बराबर छ। जस्तो कुमारजी, अब तपाईँको यो बाल्यकालको कुरा गर्दैछु म होइन, तपाईँको जीवनसँग जोडेर होइन, तपाईँको चाहिँ ब्याकग्राउन्ड फ्यामिली चाहिँ कस्तो थियो त? अनि थोरै अलिकति छोटो मिठो होइन, परिवारमा अब बुवा आमाहरू के गर्नुहुन्थ्यो होइन त्यो बेलामा थोरै भनिदिनुहोस्।
हाम्रो अब ब्याकग्राउन्ड भन्दाखेरि अब मिडल क्लास थियो हामी चाहिँ, र बुवा त्यही हो अब पहिला काठमाडौँ बुवा बस्नुहुन्थ्यो, बुवा ड्राइभिङ गर्नुहुन्थ्यो धेरै वर्ष अगाडि, र पछि बुवा घर आएपछि अनि अब त्यही बुवा फार्मर हुनुभयो। अब हामीले अनि एग्रिकल्चरमा अब एग्रिकल्चर गर्न थालेँ सुरु गरेँ। अनि आमा चाहिँ त्यही हाउस वाइफ हुनुहुन्थ्यो र घरतिरै सघाउ सघाउ गर्नुहुन्थ्यो। अनि म पनि त्यही घरतिरै बस्थेँ, अब पढ्थेँ। र अनि मैले 6 क्लासबाट चाहिँ मैले थाङ्का लेख्न सिकेँ, अनि त्यहाँबाट पनि इन्कम राम्रै हुन्थ्यो।
भनेपछि तपाईँले त्यो बेलामा होइन, तपाईँले त्यो समयमा तपाईँले थाङ्का 6 क्लासमा हुँदाखेरि तपाईँले थाङ्का लेख्नुभयो भन्नुभयो होइन, त त्यो बेलामा तपाईँले थाङ्का कोर्दाखेरि होइन तपाईँले चाहिँ मनमा कस्तो महसुस हुन्थ्यो? तपाईँले थाङ्का लेख्दाखेरि तपाईँले चाहिँ कति कमाउनु हुन्थ्यो त त्यो बेलामा, त्यो तपाईँको त्यो 6 क्लास पढ्ने टाइमको कुरा गर्दैछु म अहिले।
अब 6 क्लास पढ्दाखेरि अब धेरै वर्ष अगाडिको कुरा हो, अन्दाजी अब भन्नुपर्दाखेरि अब त्यस्तै लगभग लगभग 22 वर्ष अगाडिको कुरा होला सायद यो, अनि 22 त्यस्तै कति 20-22 वर्ष अगाडिको कुरा हो। त्यतिखेर मैले महिनामा 3500 दिएर 3500 रुपियाँ जति कमाउँथेँ।
भनेपछि तपाईँले आजभन्दा 20-22 वर्ष अगाडि 6 क्लासमा पढ्ने एउटा केटाले एउटा थाङ्का कोरेर तपाईँले चाहिँ महिनामा 3500 जस्तो कमाउनुहुन्थ्यो। त्यो बेलामा त अनि पैसा त एकदमै महत्त्वपूर्ण थियो नि, एकदम भ्यालु थियो नि त होइन। तपाईँले त्यो पैसा कमाएको पैसा तपाईँले चाहिँ खास के गर्नुहुन्थ्यो?
मैले त्यो कमाएको पैसा घरतिर अब बुवा आमालाई सपोर्ट गर्थेँ, घरमा के सामान चाहिने हो के नचाहिने हो होइन, अब चाहिने सामानहरूले आफूले अब बुवा आमालाई पैसा दिएर उहाँहरूले अब म्यानेज गर्नुहुन्थ्यो। र मैले आफ्नो लागि नै अब पकेट मनी अब आफूलाई अब कपी कलमहरू के चाहिने हो, अनि साथीहरूसँग अब यताउता घुमघाम त्यसैमा मैले खर्च गर्थेँ।
भनेपछि एकदमै तपाईँ त एकदमै 6 क्लास आजभन्दा 20-22 अगाडि तपाईँ एउटा 6 क्लास पढ्ने एउटा केटाले एउटा थाङ्का कोरेर तपाईँले मन्थली तपाईँले चाहिँ अब 3500 तपाईँले इन्कम गर्नुहुन्थ्यो होइन। त्यो पैसाहरू चाहिँ अब तपाईँले घर परिवारमा दिने होइन, घर परिवारको समस्या टार्ने होइन, आफ्नै अब त्यो बेलामा कलम कपी बुक्सहरू किन्ने तपाईँले खर्च गर्नुहुन्थ्यो होइन। एकदमै कुरा तपाईँले एकदमै होइन, एकदम तपाईँको कुराले एकदमै मलाई मन छोयो है। तपाईँले अनि तपाईँको यो स्कुलिङहरू चाहिँ तपाईँले चाहिँ स्कुलमा यो गाउँमै पढ्नुभयो कि तपाईँले त्यहाँबाट तपाईँले चाहिँ त्यहाँबाट के गर्नुभयो त स्कुलिङहरू चाहिँ?
स्कुलिङ चाहिँ एजुकेसन मैले 5सम्म चाहिँ यहीँ गाउँमा पढेँ, 10मा चाहिँ अनि फेरि 10 पनि गाउँमै पढेँ र 10 सकेपछि कलेज चाहिँ मैले काठमाडौँमा जोइन गरेँ।
जस्तै तपाईँले भन्नुभयो नि अब होइन, तपाईँले यो 10 क्लाससम्म त यो गाउँमै पढ्नुभयो होइन, अनि 10 क्लास पछिको यात्रा तपाईँको यो कलेज पढ्ने क्रममा तपाईँ काठमाडौँ छिर्नुभयो, तपाईँको काठमाडौँमा तपाईँको इन्ट्री भयो भनौँ न होइन। त्यो बेलामा चाहिँ अब गाउँ र सहरको बिचको अन्तर के थियो त होइन? गाउँबाट डाइरेक्ट एक्कासी तपाईँ सहर जाँदाखेरि तपाईँको त्यो बेलाको एक्सपिरियन्सहरू होइन, त्यो माहौलमा भिज्दाखेरि होइन तपाईँलाई चाहिँ कस्तो चाहिँ मनमा चाहिँ फिलिङहरू महसुस भयो, फिलिङ भयो त, फिल भयो त?
गाउँ र काठमाडौँमा धेरै फरक छ र गाउँबाट फर्स्टचोटि काठमाडौँ जाँदाखेरि अब एक्साइटिङ पनि थियो, जाँदाखेरि अब नर्भस पनि थियो एक किसिमको। र जब काठमाडौँ पुग्यो अब त्यहाँको भिडभाड, त्यहाँको मान्छेको अब लवाइ खवाइ त्यो बसाइ सबै हेर्दाखेरि अब एकदम भिन्नै थियो र अलिकति दुर्गन्ध थियो होइन। अब धुलो धुवा अब रोडहरूमा ट्राफिकहरू हेर्दा अलिकति अप्ठ्यारै हुन्थ्यो, अब अलिकति अनकम्फर्टेबल फिल हुन्थ्यो।
तर काठमाडौँमा पछि बिस्तारै बिस्तारै बस्दै जाँदाखेरि अनि धेरै राम्रो, अब म पछि त्यही माहौलमै भिजिसकेपछि अब मलाई राम्रो लाग्यो।
जस्तै कुमारजी होइन, तपाईँले भन्नुभयो नि तपाईँ काठमाडौँ जाने टाइममा चाहिँ तपाईँ एक्लै जानुभयो होला सायद, एक्लै जानुभयो तपाईँ?
हजुर, एक्लै गएको थिएँ म।
त्यो बेलामा तपाईँ यहाँ गाउँबाट काठमाडौँ एक्लै जाने टाइममा त्यो बेलामा तपाईँको अब आफन्त कोही हुनुहुन्थ्यो कि तपाईँको?
हजुर, मेरो दिदीहरू हुनुहुन्थ्यो।
तपाईँ चाहिँ दिदीसँगै बसेर पढ्नुभयो होला?
हजुर।
तपाईँले अब काठमाडौँमा गएर दिदीसँग बस्नुभयो अनि तपाईँ कलेज पढ्नुभयो होइन, अनि कलेज पढ्दा पढ्दाखेरि तपाईँले चाहिँ अनि के कामहरू के गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
कलेज पढ्दा पढ्दै मैले काम चाहिँ गरिनँ, दिदीले सपोर्ट गर्नुहुन्थ्यो र दिदीले बरु मलाई भन्नुभएको थियो कि भाइ अब फ्युचर हेर्नुपर्छ, तिमी अब एउटै घरको एक्लै छोरो हो, अब छजना दिदी बहिनीको एउटै भाइ दाइ भने पनि भाइ भने तिमी एक्लै छ र भविष्यमा तिमीले अब के न के त गर्नुपर्ने हुन्छ तिमीलाई म भनेर दिदीले बाटो देखाउनुहुन्थ्यो। र मैले कलेज पढ्दा पढ्दै मैले ब्रिटिस आर्मीमा पनि ट्राई गरेँ। ब्रिटिस आर्मीमा दुईचोटि ट्राई गरेँ। फर्स्ट चाहिँ ट्राई गर्दाखेरि अब त्यसमा मैले एजुकेसनमा फेल भयो। फिजिकल त मेरो एकदम फिट थियो र सेकेन्डचोटि गर्दाखेरि चाहिँ अब त्यही त हो नि, गाउँबाट भर्खर अब काठमाडौँ गएको मान्छे होइन, अब त्यो ब्रिटिस आर्मीमा अब ब्रिटिस एक्सेन्टमा अब इन्टरभ्यू दिँदाखेरि अब उहाँहरूको ब्रिटिस अब लाउरेहरूको अब उहाँहरूको एक्सेन्ट चाहिँ बुझ्न गाह्रो हुन्थ्यो कि एकदम। उहाँहरूले जे भने पनि मलाई रिपिट गर्नुपर्ने अवस्था हुन्थ्यो। उहाँहरूको ब्रिटिस एक्सेन्ट भनेको अब विश्वमै अब मान्छेहरूलाई बुझ्न एकदम गाह्रो हुन्छन्। अनि त्यही भएर दुईचोटि नै म फेल भएँ अनफर्चुनेटली।
जस्तो तपाईँले भन्नुभयो नि तपाईँ अब कलेज पढ्दा पढ्दै तपाईँले ब्रिटिस आर्मीमा तपाईँले होइन अब तपाईँले त्यहाँ जोइन हुनुभयो होइन, तपाईँले त्यहाँ ट्राई गर्नुभयो होइन, तर तपाईँलाई त्यो बेलामा एकदमै गाह्रो साह्रो भएछ होइन, किनकि अब हामी जस्तो मिडल क्लासका मानिसहरू अब गाउँबाट एउटा गाउँमा एउटा 10 क्लास पढेर होइन सहर होइन छिरा हुन्छ, एउटा सपना बोकेर के गर्छु भनेर के बन्छु भनेर सपना एउटा परिवारको होइन जिम्मेवारी काँधमा राखेर आफ्नो भविष्यलाई एक ठाउँमा राखेर चाहिँ हामी चाहिँ गएको हुन्छौँ नि होइन। तर तपाईँले त एकदमै ब्रिटिस आर्मीमा तपाईँले जोइन गर्नुभएको रहेछ होइन, त्यहाँ भाग लिनु भएको रहेछ, तर तपाईँ त्यहाँबाट चाहिँ तपाईँ त्यहाँबाट नै अलिकति तपाईँले अब फ्यालो भनौँ न होइन, अलिकति तपाईँ सेलेक्ट हुनु भएन छ। त्यसपछिको नेक्स्ट कदम तपाईँको के रह्यो त?
त्यसपछि मैले ब्रिटिस आर्मीमा अनफर्चुनेटली फेल भएँ र कलेज त मेरो राम्रै थियो, क्लासहरू अब सबै राम्रै थियो, अब दुईतिर मैले म्यानेज गरिरहेको थिएँ र कलेजमा नि अब यस्तो फेल सेल के भएन, राम्रै मार्क्सले म पास भएँ। प्लस टूसम्म मैले अब बिजनेस म्यानेजमेन्टमा मैले फ्याकल्टी ल्याएको थिएँ र त्यसमा राम्रै मेरो मार्क्सहरू आएको थियो। र त्यसपछि मेरो कलेज लाइफ सकेपछि फेरि मैले थाङ्का पनि लेख्न थालेँ, फेरि पहिलाको मेरो काम कन्टिन्यू गर्न थालेँ, प्लस मैले कोरियन भाषा नै पढ्न थालेँ।
जस्तै कुमारजी तपाईँले त अनि कलेज सँगसँगै होइन कलेज पढ्दै पढ्दै फेरि थाङ्गा कोर्दै फेरि होइन अनि फेरि तपाईँले फेरि कोरियन ल्याङ्ग्वेज पढ्दै त्यो बेलामा तपाईँको फेरि एउटा कामको चाप छ होइन, कामको प्रेसर छ, त्योमाथि आफ्नो पढाइको प्रेसर छ होइन, त्यहीमाथि तपाईँले फेरि अनि कोरियन ल्याङ्ग्वेज भनेर त यो त एकदमै होइन एकदमै गाह्रो हुन्छ नि पढ्न त, अरूको विदेशी ल्याङ्ग्वेज पढ्न त एकदमै गाह्रो साह्रो हुन्थ्यो होला। त्यो बेलाको समयमा तपाईँले यो कोरियन ल्याङ्ग्वेज पढ्न तपाईँले चाहिँ कति साह्रो गाह्रो भएको थियो त?
मलाई चाहिँ कोरियन भाषा पढ्दाखेरि खासै साह्रो गाह्रो चाहिँ भएन, किन भन्दाखेरि मैले कलेज कन्टिन्यू गरिरहेको थिएँ अनि मेरो अब पढाइमा एकदम फोकस थियो र पढाइमा अब मलाई पढाइमा एकदम रुचि लाग्छ र मलाई पढिरहन मन लाग्छ। ल म त्यसपछि कलेज लाइफमा सकेपछि मैले कोरियन भाषा पढ्दाखेरि खासै मलाई चाहिँ गाह्रो महसुस चाहिँ भएन र त्यहाँ पनि अब धेरै च्यालेन्जहरू आयो। अब त्यही त हो नि, अब काठमाडौँमा बसी खान अब गाह्रै हुन्छ होइन, अनि अब आफ्नो काम पनि हेर्नुपर्छ, घर परिवार पनि हल्का अब सपोर्ट गर्नु पऱ्यो, हल्का घर पनि हेर्नुपर्छ। बुवा आमाहरूले अब भन्नुहुन्छ कहिले दसैँ आयो, तिहार आयो, कहिले यो भयो, कहिले त्यो भयो, कहिले को बिरामी होइन, अब धेरै कुराहरू समस्याहरू आउँदाखेरि आफूले नै अब सपोर्ट गर्नुपर्ने हुन्छ। मेरो पनि अब बढ्दो उमेरले अब जिम्मेवारीहरू एकदम बढ्दै आएपछि अब काममा पनि फोकस गर्नुपर्ने हुन्छ। थाङ्का पनि लेख्थेँ मैले, अब थाङ्का प्लस अनि अब काममा पनि यता पढाइमा पनि ध्यान दिन्थेँ। जिन्दगी एकदम टफ थियो।
जस्तै तपाईँले अब कोरियन ल्याङ्ग्वेजमा तपाईँले चाहिँ के गर्नुभयो त? तपाईँ नतिजा कस्तो आयो त तपाईँको अब पढिसकेपछि अब होइन एक्जाम दिन्छ नि त हामीले, यसको रिजल्ट चाहिँ कस्तो आयो त, तपाईँ कस्तो रह्यो त्यो बेलामा?
कोरियन भाषा राम्रै थियो, क्लासमा हामीले अब सरहरूसँग पढ्दाखेरि पनि अब पढ्दाखेरि लेख्दाखेरि बोल्दाखेरि हामीले कोरियन भाषामै बोल्थेँ र त्यति गाह्रो त लाग्दैन थियो मलाई खासमा कोरियन भाषा, तर एक्जाममा चाहिँ आलु खायो फेरि।
त्यसपछि तपाईँले अब कोरियन ल्याङ्ग्वेज तपाईँले होइन पढ्नुभयो, त्यहाँबाट तपाईँ सेलेक्ट हुनु भएन होइन, रिजल्ट राम्रो भने जस्तो रिजल्ट आएन होइन, त्यसपछि तपाईँले चाहिँ अब कन्टिन्यू गर्नुभयो कि तपाईँले चाहिँ त्यसपछि तपाईँले लाइफ तपाईँको लाइफले होइन कुन टर्न लियो त्यसपछि चाहिँ कस्तो टर्न लियो लाइफले चाहिँ खास?
कोरियन भाषा नै आलु खाएको, अब लाइफले अब टर्न त लिनै पर्ने भयो। अब थाङ्का मात्रै लेखेर नि अब भविष्यमा हुन्छ नि अब पैसा कलेक्सन गरेर अब घर परिवार सबै गर्न अलिक कठिनै नै भयो। त्यसपछि फेरि मैले आफ्नो फिल्ड चेन्ज गरेँ, त्यसपछि मैले ट्रेकिङ लाइनमा छिरेँ।
अनि ट्रेकिङ लाइनमा छिरेपछि ट्रेकिङ अफिसमा छिरेँ। ट्रेकिङ अफिसमा मैले अब त्यहाँनिर अब अफिसियल कामहरू गर्नु पर्थ्यो, अब चेकहरू, डिपोजिट, क्यासहरू ह्यान्डलिङ गर्नुपर्ने र अब टुरिस्टहरू आउँदाखेरि उहाँहरूलाई पिकअप गर्नुपर्ने एयरपोर्टबाट, अनि ठाउँ ठाउँमा पुऱ्याइदिनु पर्ने, होटलसम्म पुऱ्याइदिनु पर्ने र उहाँहरूलाई अब केही यस्तो आवश्यक पऱ्यो भने अब आफूले तिनीहरूलाई अब फेसिलिटीहरू पुऱ्याइदिनु पर्ने। र मैले अब एक्सपोर्ट इम्पोर्टहरूको पनि धेरै सामानहरू अफिसियल काम प्लस अनि ट्रेकिङको हरेक कामहरू चाहिँ मैले अब ह्यान्डल गर्नु पर्थ्यो। त्यहाँबाट इन्कम राम्रै भएको थियो र त्यही भएर त्यहाँनिर मैले अलमोस्ट 4 वर्ष काम गरेँ त्यो कम्पनीमा।
हो, तपाईँले ट्रेकिङ लाइनमा तपाईँले चाहिँ होइन यो टुरिस्टहरूलाई होइन गाइडिङ गर्ने यताउता सबै गर्ने, तपाईँले सबै कामहरू तपाईँले त्यहाँ 4 वर्ष तपाईँले गर्नुभयो होइन। तपाईँले ट्रेकिङ लाइनमा 4 वर्ष काम गर्दाखेरि तपाईँले चाहिँ होइन त्यो 4 वर्ष अवधिमा होइन ड्युरिङ टाइममा तपाईँले के पाउनुभयो त ट्रेकिङ लाइनमा चाहिँ?
ड्युरिङ the trekking टाइममा मैले अब धेरै अनुभवहरू लिएँ है। फर्स्टमा त मैले अब ट्रेकिङको अफिस पनि ह्यान्डल गर्नु पर्थ्यो र प्लस मलाई कहिलेकाहीँ मौका पाउँथेँ ट्रेकिङमा जानलाई पनि मौका पाउँथेँ। फर्स्ट सुरु सुरुमा मैले अब पोर्टर भएर काम गर्नु पर्थ्यो होइन। पोर्टर अब तपाईँले अब 25 केजी, 30 केजी, अब कहिलेकाहीँ अलमोस्ट 40, 45 होइन केजीसम्म पुग्नु पर्थ्यो र अब एकदम लङ जर्नी हुन्छ होइन, अब होइन अब डेली हिँड्नु पर्थ्यो, अब 8 आवर्स, 10 आवर्स, कहिलेकाहीँ sometimes 12 hours you have to walk and it's very hard. You don't have a rest. You just keep walking and walking. It's really difficult. तर चाहिँ एकदम मुस्किल थियो होइन, तर ट्रेकिङ चाहिँ एकदम रमाइलो हुन्छ। मेरो विचारमा चाहिँ ट्रेकिङ चाहिँ one of the best, you must do in your life because you can see the Himalayan, the glacier, the ice skating, whatever you want to play, it's really good. र मलाई चाहिँ एकदम मन पर्थ्यो होइन आइसहरू देख्दाखेरि, अनि हरियाली जङ्गलहरू होइन, चराचुरुङ्गीहरू, अब जनावरहरू पनि अब हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ जनावरहरू जुन तपाईँले गाउँमा देख्नुहुन्थ्यो होइन, अब त्योभन्दा डिफ्रेन्ट काइन्ड अफ थिङ्स होइन, अब जनावरहरू अनि अब डिफ्रेन्ट काइन्ड अफ पिपल्स, तिनीहरूको अब कल्चरहरू, अब उहाँहरूले लाउने अब कपडाहरू होइन, परम्परागत हुन्छ उहाँहरूको अब अकेजनहरू अब देख्दाखेरि एकदम खुसी लाग्थ्यो क्या। अब भारी बोके पनि के भएन होइन, अनि स्लोली स्लोली मैले भारीबाट होइन अब आफ्नो अलिकति आफूले इम्प्रुभ गरेर मैले शेर्पामा भएँ। शेर्पा भएपछि अब त्यसरी भारी बोक्नु पर्दैन थियो होइन। अब त्यसपछि आफ्नो अब टुरिस्टहरूलाई होइन, अब टुरिस्टहरू क्लाइन्टहरूलाई अब बाटो बनाउनु पर्ने, उनीहरूलाई बोक्नु पर्ने, उनीहरूलाई अब सेवा दिनुपर्ने सुविधा होइन, उहाँहरूलाई अब के के चाहिने हो त्यो गर्दै गरेँ र रमाइलो थियो। अब मलाई त एकदम राम्रो लागेको थियो। मैले अब ट्रेकिङ पनि गरेँ 4-5 वटा होइन, अब लाङटाङ गएँ, यता अब फोक्सुन्डोहरू गएको थिएँ म, यता अन्नपूर्ण बेस क्याम्पहरू गएँ र त्यहाँनिर मैले धेरै अब एकदम एक्सपिरियन्स एकदम वाउ थियो। म अझै पनि जान चाहन्छु कि होइन, अझै पनि मलाई भारी नै बोक्नु पऱ्यो, मलाई केही मुस्किल छैन, समस्या छैन, तर म मलाई जान चाहिँ एकदम मन लाग्छ मलाई अझै पनि।
हो, भनेपछि तपाईँले त यो 4 वर्षको अवधिमा तपाईँले ट्रेकिङ लाइनमा तपाईँले चाहिँ गाइडिङ गर्नु हरेक कुरा त्यहाँको अब तपाईँले भन्नुभयो नि त्यहाँ विभिन्न होइन विभिन्न त्यहाँको टाइप्सको तपाईँको जनावरहरू होइन, पशुपक्षीहरू, त्यहाँको मानिसको भाषा भेषहरू होइन, अनि तपाईँको कल्चरहरू होइन, ट्रेडिसनहरू सबै तपाईँले चाहिँ त्यहाँसँगै अब घुलमिल भएर चाहिँ तपाईँले चाहिँ अब एकदमै तपाईँले नलेज लिनुभयो, तपाईँले होइन एक्सपिरियन्स तपाईँले लिनुभयो नि, बटुल्नु भयो। जस्तो कुमारजी, तपाईँसँग त एकदमै कुराकानी गर्दा एकदम रमाइलो फिल भइरहेछ मलाई, एकदम मस्त भइरहेछ है। तपाईँले अब जीवनमा भोग्नुभएको कुराहरू धेरै होइन धेरै छ है, तपाईँले धेरै स्ट्रगल गर्दै आउनु भएको रहेछ यो ठाउँसम्म आइपुग्नुलाई। ट्रेकिङ लाइन पछि तपाईँले चाहिँ के गर्नुभयो त? तपाईँले के गर्नुहुन्थ्यो त्यसपछि चाहिँ तपाईँले?
हजुर। अनि अब त्यही त यो बढ्दो उमेरमा अब जिम्मेवारी, एक्लो छोरो होइन, अब दाजुभाइ सबै दिदीबहिनीहरूको दाजुभाइ एक्लै हो, त्यसपछि अब जिम्मेवारी बढ्दै गयो। अब ट्रेकिङ लाइन पनि अब इन्कमले पनि अब पुग्न धाउधाउ भयो है। अब शेर्पापछि मैले ट्रेकिङ गाइडको लागि अब लाइसेन्स अप्लाई गरेको थिएँ र अनि अप्लाई पनि गराएको थिएँ, प्लस मैले विदेशको लागि नै मैले अब अप्लाई गरिरहेको थिएँ र अचानक अब मैले टुरिस्ट भिसामा अप्लाई गरेको थिएँ। मेरो अब ट्रेकिङ गाइडको लाइसेन्सभन्दा पहिला अनि अब दुबईको लाइसेन्सको अब के दुबईको अब भिजा आइदियो मेरो। अब टुरिस्ट भिसामा आएर मैले अप्लाई गरेको थिएँ र मेरो त्यो आइदियो। त्यसपछि मैले अब दुबईतिर प्रस्थान गर्नुपर्ने भयो।
तपाईँ त अब ट्रेकिङ काम गर्दा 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 गर्दै तपाईँले अब होइन दुबईको लागि तपाईँ युएई दुबईको लागि तपाईँले होइन एप्लाई गर्नुभएछ होइन, त्यही त भिजिटमा तपाईँले एप्लाई गर्नुभएको रहेछ। भिसा आइसकेपछि तपाईँले जब तपाईँ नेपालबाट इन्ट्री चाहिँ हाम्रो दुबईमा भयो नि, युएको दुबईमा इन्ट्री भयो नि, त्यो बेलाको माहौल चाहिँ कस्तो थियो? भिजिटमा जाँदाखेरिको माहौल चाहिँ के थियो, कस्तो थियो?
एकदम राम्रो प्रश्न सोध्नुभयो र यो एकदम गाह्रो थियो। कुनै पनि नेपालीलाई, कुनै पनि मानिसलाई चाहिँ अब नेपालबाट दुबई जाँदाखेरि अब एकदम गाह्रो नै हुन्छ। वहाँको हुन्छ गर्मीहरू एकदम लास्टै गर्मी हुन्छ है। मैले चाहिँ फर्स्टचोटि एयरप्लेनबाट अनि एक स्टेप बाहिरकै चालेको थिएँ। म समरमा गएको थिएँ, समरमा, so it's really hot in there. अनि जब वान स्टेप के बाहिर चालेको थिएँ, मलाई लाग्यो oh my goodness, what is this, what the hell is this होइन, एकदम गर्मी थियो।
म त सास फेर्नै गाह्रो भयो होइन, के गरौँ, फर्केर जाउँ पनि नआउने होइन, अब विदेश आइहालेँ, यति खर्च गराएछ। त्यसपछि अब so I have to manage। त्यसपछि म दुबई छिरेँ होइन। अब त्यसपछि अब मेरो त्यहाँ अब विदेशमा अब भेना हुनुहुन्थ्यो, भेनाको सपोर्ट हुन्थ्यो, भेनासँगै बसेँ मैले के महिना 2 महिना भेनासँगै बसेँ। र 2 महिनाको अवधिमा अब अनलाइन अप्लाई गर्ने कामको लागि होइन, अब जबको यता अब कहिले वकिङ यताउता गर्दा गर्दा होइन धेरै गाह्रो थियो, कठिनाइ थियो। समरको टाइममा काम पाउनु पनि गाह्रो थियो र मुस्किल थियो भनौँ।
तपाईँले त अनि यहाँबाट तपाईँ एउटा होइन भिजिटमा तपाईँ विदेश जानुभयो, दुबई जानुभयो होइन, त्यो बेलाको अवस्था तपाईँको कुरा अनुसार त्यहाँ त विदेशमा खाडीतिर त एकदमै 50 डिग्रीभन्दा माथिको त घाम हुन्छ, तापक्रम हुन्छ होइन। त्यहाँ त एकदम तपाईँलाई अब त्यहाँ गएर अब सर्भाइभ गर्नु पऱ्यो होइन, काम खोज्नु पऱ्यो होइन, आफ्नो परिवारको जिम्मेवारी काँधमा छ, आफ्नो भविष्यको एक ठाउँमा राखेको छ होइन। त्यो सबै कुराहरूलाई तपाईँले सोचेर तपाईँले अब काम खोज्दै अनलाइनतिर एप्लाई गर्दै वर्किङ गर्दै यस्तो गर्नेमा होइन, तर अन्त्यमा तपाईँले काम पाउनुभयो त? त्यो तपाईँको यस्तो होइन हार्डवर्क तपाईँले गर्नुभयो नि होइन, घाममा हिँड्ने त अप्लाई गर्ने यताउता गर्ने, लास्टमा तपाईँले यो अनुसार तपाईँले लास्टमा काम पाउनुभयो कि भएन त?
काम पाउन एकदम कठिनाइ छ दुबईमा फर्स्ट अफ अल होइन। यदि तपाईँको लिङ्क छ, तपाईँले कोही चिन्नु भएको छ भने काम पाउन अलिक सजिलो हुन्छ। तर अनलाइनबाट पनि अब तपाईँ रिफ्रेसर हुनुहुन्छ होइन, तपाईँ फ्रेसर हुनुहुन्छ, तपाईँले अब त्यो एकदम नयाँ मान्छेलाई चाहिँ काम पाउन त एकदम धेरै गाह्रो हुन्छ। नो एक्सपिरियन्स, अनि तपाईँको हुन्छ नि अब स्पिकिङ हुन्छ, कम्युनिकेसन राम्रो हुनुपर्छ, अब एजुकेसन पनि खोज्छ होइन। अब प्लस टू त स्किल्सहरू, एजुकेसन, एक्सपिरियन्स सबै गर्दाखेरि अब फ्रेसरहरूलाई एकदम धेरै कठिनाइ पर्छ। कसैलाई पनि हुन्छ नि फ्रेसर मान्छेलाई हायरिङ गर्न मन लाग्दैन। अब त्यही भएर पनि अब कठिनाइ थियो। 3 महिनाको मेरो टुरिस्ट भिजा थियो, अब 2 महिना त अलरेडी सकिसकेको थिएँ। फाइनली 2.5 महिनामा मैले अब एउटा काम पाएँ र त्यही काममा मैले कन्टिन्यू गरेँ। 2 वर्षमा मजाले त्यहाँनिर काम गरेँ।
जस्तै तपाईँले भन्नुभयो नि होइन, तपाईँले विभिन्न तपाईँको रिज्युमहरू, सिभीहरू त ठाउँ ठाउँमा छोड्नुभयो, अनलाइन एप्लाई गर्नुभयो, यस्तो गर्मीमा यस्तो घाममा तपाईँ हिँड्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो दुःख सम्झेर होइन, आफूले चाहिँ हिम्मत, आफूले हिम्मत नहारेर होइन, म गर्न सक्छु भनेर एउटा आशा लिएर होइन, एउटा सपना बोकेर तपाईँले चाहिँ अब दिनरात नभनिकन होइन, यस्तो घाममा खटेर विभिन्न ठाउँमा गएर सिभी छोड्ने होइन, यताउता काम खोज्ने तपाईँले गर्नुभयो, अन्त्यमा तपाईँले काम पनि पाउनुभएछ होइन। तर तपाईँले काम त पाउनुभयो, तर तपाईँको पहिलो सुरुको काम चाहिँ होइन दुबईमा होइन, तपाईँको सुरुको काम चाहिँ खास के थियो? तपाईँले केमा काम पाउनुभयो? त्यहाँको नीति नियमहरू, रुल्सहरू के थियो होइन? अनि तपाईँको मन्थली स्यालेरी चाहिँ के थियो? तपाईँले भन्नु मिल्छ भने यस्तो थोरै भनिदिनुहोस् न अहिले।
अवश्य नै। दुबईमा सुरुमा मैले अब वेटरमा काम पाएँ र वेटर मैले जिन्दगीमा लाइफमा कहिले गरेको थिएन होइन। अब सुरुमा मैले वेटरमा काम गर्दाखेरि अब कफीहरू चियाहरू ट्रे बनाउँदाखेरि आधा कप के अरे आधा चिया कपमा आधा चिया अब ट्रेमा, अब कहिले जिन्दगीमा लाइफमा गरेको छैन नि त नि। अब त्यसपछि अब कठिनाइ थियो र तर मैले आफूले आफूले इम्प्रुभ गर्दै गरेँ। हिम्मत त म कहिले हार्दै हार्दिनँ होइन, नेभर गिभ अप हो इन्टायर my life. So अनि त्यसपछि स्यालेरी चाहिँ बेसिक स्यालेरी मेरो 1000 दिराम थियो, त्यो कमै थियो भन्नु पऱ्यो। तर ओभर टाइमहरू गर्दा गर्दा होइन, ओभर टाइमहरू हल्का पाउँथेँ र प्लस टिप्सहरू पाउँथेँ। अब गेस्टहरूबाट टिप्सहरू पाउँदाखेरि ठिक ठिकै हुन्थ्यो, तर पनि it was लो।
भनेपछि तपाईँको सबैभन्दा पहिलो काम दुबईमा तपाईँ यहाँबाट भिजिट जानुभयो होइन, भिजिटमा गएर तपाईँले त्यहाँ त्यत्रो तपाईँले होइन त्यस्तो घाममा तपाईँले आफ्नो रिज्युम बनाएर, सिभी बनाएर ठाउँ ठाउँमा गएर होइन, सिभी बुझाएर होइन, यस्तो घाममा हिँडेर तपाईँले काम पाउनुभयो। तर तपाईँको पहिलो काम चाहिँ तपाईँको वेटरमा रहेछ होइन। तपाईँले एकदमै होइन अब फर्स्टचोटि काम गरेको वेटरमा तपाईँको होइन एक्सपिरियन्स त अब तपाईँसँग छैन रहेछ होइन। तपाईँले चाहिँ एकदमै दुःख पाउनु भएको रहेछ होइन। तपाईँको लाइफ त एकदमै स्ट्रगल रहेछ नि त त्यो टाइममा होइन। तर तपाईँले हार मान्नु भएन। तपाईँ एउटा हिम्मतवाला मान्छे व्यक्तित्व हुनुहुन्छ तपाईँ होइन। अनि तपाईँले यता अनि कति साल तपाईँले त्यहाँ काम गर्नुभयो त? त्यहाँको नीति नियम चाहिँ खास के थियो? अब हप्तामा छुट्टी थियो कि थिएन तपाईँको?
हजुर थियो, त्यहाँनिर त्यो कम्पनीमा विकली 1 डे अफ थियो र कम्पनी राम्रै थियो, बोसहरू राम्रै थियो। अब उहाँहरूले मलाई राम्रैसँग ट्रिट गर्नुहुन्थ्यो र मैले पनि आफ्नो कामहरू चाहिँ अब पर्फेक्टली गर्थेँ। र म अरू जस्तो हुन्छ नि त्यो अल्छी गर्ने यस्ता यस्तो त्यस्तो गर्दैन थिएँ म। अब त्यो आफ्नो इमान्दारपूर्वक, अब नेपालीहरू प्रायः सबैजना विदेशमा मैले इमान्दारपूर्वक काम गर्नुहुन्थ्यो। र दुबईमा अब धेरै रुल्स एन्ड रेगुलेसनहरू छ होइन। तपाईँ यदि बाहिर जानुभयो भने अब इमिरेट्स आइडीहरू होइन, तपाईँको आइडी कार्डहरू कम्पलसरी तपाईँले बोक्नुपर्ने हुन्छ। अनि अब त्यहाँको हुन्छ नि अब तपाईँ हिँड्दाखेरि अब कुन बाटो हिँड्नुहुन्छ, अब सिग्नलहरू तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँले सानो मिस्टेक गर्नुपर्दा गर्दाखेरि पनि तपाईँले धेरै ठुलो पेनाल्टीहरू, फाइनहरू पे गर्नुपर्ने हुन्थ्यो। अब तपाईँको स्यालेरी कम छ, तपाईँले पेनाल्टीहरू छ भने फाइनहरू पे गर्दाखेरि तपाईँले बस्ने केही भएन। अनि फेरि अब घरतिर पठाउनु पऱ्यो, बुवा आमा हुनुहुन्छ, अब तपाईँको अलरेडी जिम्मेवार धेरै छैन। अब घरमा दिएर भएन, आफ्नो अब पर्सनल हुन्छ नि, अब फ्युचरको लागि तपाईँले केही पैसा सेभ गरौँ भने तपाईँको एउटा मनमा हुन्छ। अब त्यसरी त्यही भएर धेरै होस पुऱ्याउनु पनि हुन्छ। रक्सी खाए नेपालीहरू फेरि त्यो रक्सी त अब होइन, त्यो अब सबैले खान्छन् होइन, काम गर्छन्, थाक्छन्, रक्सी खान्छन्। अब खाए पनि अब लिमिटमा खानु होला होइन। अब यताउता अब मैले चाहिँ मेरो चाहिँ जस्ट त्यही हो, कहिलेकाहीँ खान्थेँ, थाक्थेँ होइन, कहिलेकाहीँ खान्थेँ, साथीभाइहरू मिलेर खान्थेँ, रुममै खान्थेँ हामी चाहिँ। तर राम्रै थियो भन्नु पऱ्यो।
एकदम एकदम एकदमै राम्रो होइन, एकदमै। अब हुन त हो, अब नेपालीहरूले अब रक्सी त खान्छ, किनकि अब होइन बिचरा अब हामी जस्ता मानिसहरू होइन, एउटा मिडल क्लासका मानिसहरू चाहिँ होइन आफ्नो घर जग्गाको पूर्जा धितो राखेर चाहिँ साहुसँग धितो राखेर चाहिँ हामी साहुसँग पैसा लिन्छौँ नि होइन। हामी लोन तानेर चाहिँ हामी एउटा आफ्नो फ्यामिली होइन, आफ्नो परिवार अनि आफ्नो आफ्नो जिम्मेवारी सबै होइन, आफ्नो भविष्य लिएर चाहिँ हामी विदेश जाने गर्छौँ होइन, विदेश त हामी प्रस्थान गर्ने गर्छौँ। तर त्यहाँ गएर हामी काम गर्ने गर्छौँ, तर आफ्नो दुःख त एक ठाउँमा छ नि त। रक्सी किन खान्छ भन्दाखेरि चाहिँ अब विशेष त अब त्यही त हो नि, आफ्नो परिवारको जिम्मेवारी छ, दुःख भुलाउनु लागि खान्छ नि त होइन। पक्कै पनि त्यो रक्सीले गर्दाखेरि अब के आफ्नो दुःख भुलिन्छ होला भनेर खान्छ नि त होइन। तर पनि खाए पनि अलिक कम खानु होला भन्ने चाहिँ उहाँको चाहिँ एउटा धारणा छ होइन। ठिकै, एकदम राम्रो कुरा गर्नुभयो। र तपाईँले एउटा कम्पनीमा तपाईँ 2 वर्ष तपाईँले काम गर्नुभयो नि, 2 वर्षको अवधिमा तपाईँले त्यस कम्पनीबाट तपाईँले के पाउनुभयो, तपाईँले के सिक्नुभयो त त्यहाँबाट, लेसनहरू चाहिँ, एक्सपिरियन्स तपाईँले के पाउनुभयो होइन?
2 वर्ष मैले त्यहाँनिर काम गर्दाखेरि अब अवश्य पनि साथीभाइहरूसँग भेटेर अब गफसफ गर्दाखेरि धेरै कुराहरू सिकिन्थ्यो होइन। अब उहाँहरूले फ्युचरको बारेमा पनि हुन्छ नि, अब साथीभाइमा गफहरू हुन्छ नि त नि, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, कहाँनिर अप्लाई गर्नुपर्ने हो, अर्को देशमा ट्राई गर्नुपर्ने हो कि त्यही देशमा बस्नुपर्ने हो, र त्यो कुरा पनि हुन्थ्यो। र प्लस त्यो कम्पनीमा मैले काम गर्दाखेरि वेटरको मैले कम्प्लिटली काम सिकिसकेको थिएँ। 2 वर्षको मैले अब इङ्ग्लिस पनि मैले अब आफूले आफूलाई इम्प्रुभ गरेँ। डेली अब मोबाइलमा सर्च गर्ने, गुगल ट्रान्सलेटमा होइन, अब त्यो चेक गर्ने, अनि प्लस अरू बुकहरू पढ्थेँ, ग्रामरहरू धेरै जस्तो आफूले आफूलाई क्यापेबल बनाएँ मैले। त्यसपछि अब तपाईँले कहीँ पनि इन्टरभ्यू दिँदाखेरि अब प्रायः दुबईमा इङ्ग्लिसै बोल्नुपर्ने हुन्छ। यदि तपाईँले इङ्ग्लिसै बोल्नु सक्नु भएन भने त तपाईँको एक्सपिरियन्स भए पनि, स्किल भए पनि तपाईँले बोल्न सक्नु भएन भने तपाईँलाई कसैले काम दिनै गाह्रो हुन्छ, काम पाउनै गाह्रो हुन्छ एकदम सर्वप्रथम त। त्यही भएर मैले आफूले आफूलाई काबिल बनाएँ अनि 2 वर्ष मैले त्यहाँनिर कटाइदिएँ।
अनि 2 वर्ष तपाईँले त्यहाँ गर्नुभयो त तपाईँको सुरुको स्टेज तपाईँले पार गर्नुभयो होइन। 2 वर्ष त्यहाँको अब त्यहाँ कम्पनीमा चाहिँ रुल्स रेगुलेसन तपाईँले पालना गरेर तपाईँले काम गर्नुभयो होइन। सबैसँग तपाईँ मिलनसार भएर काम गर्नुभयो, तपाईँले अब स्किलहरू पनि सिक्नुभयो त्यहाँको होइन, त्यहाँको एक्सपिरियन्सहरू तपाईँले बटुल्नुभयो होइन, त्यहाँको नलेज तपाईँले पाउनुभयो, त्यहाँबाट ल्याङ्ग्वेज तपाईँले आफूले आफूले इम्प्रुभ पार्नुभयो तपाईँले होइन। र तपाईँको 2 वर्षको तपाईँको यो भिसा सकेपछि तपाईँले चाहिँ खास के गर्नुभयो त?
2 वर्षको भिजा सकेपछि ठ्याक्कै मैले अरू कम्पनी पनि अप्लाई त गरिरहेको थिएँ र दुईवटा कम्पनीबाट मलाई अफर आएको थियो। एउटा चाहिँ इमार कम्पनी थियो, अर्को चाहिँ एउटा अल सफादी भन्ने एउटा रेस्टुरेन्ट, लेबनिज रेस्टुरेन्ट थियो। अनि त्यहाँ मैले अलरेडी त्यहाँ ट्रायल सायल इन्टरभ्यू सब दिएर पास पनि भइसकेको थियो। तर सडन्ली त्यहाँ चाहिँ एचआरको अब आमाको डेथ भएको थियो र उहाँ जानुपर्ने भयो अनफर्चुनेटली। र मेरो अब 2 वर्षको भिजा सकेपछि धेरै दिन मसँग समय थिएन र अब त्यसपछि अब इमारमा फेरि तपाईँलाई भिजा पाउनलाई धेरै समय लाग्छ, कमसेकम पनि तपाईँलाई अब वान मन्थ जति तपाईँले वेट गर्नुपर्ने हुन्छ। अब तर मेरो पनि अब त्यही एकदम दुःखद भयो होइन, अब अनफर्चुनेट भनौँ न, यता एचआरको ममको डेथ अनि फेरि उहाँ जानुभयो, फेरि मसँग भिजा केही थिएन, अब बढाउँ भने पनि फेरि बढाउँ भने नहुने फेरि होइन, तनाव भयो। अनि त्यसपछि अब घर पनि नआएको 2 वर्ष भइसकेको थियो, अब आफूलाई घर पनि जान मन थियो र म घरतिरै फर्केँ।
भनेपछि तपाईँले आफ्नो 2 वर्षको तपाईँले अवधि सकाएर तपाईँ घर फर्किनु भयो होइन। अनि तपाईँले 2 वर्ष तपाईँले दुबईमा बिताइसकेपछि जब तपाईँ आफ्नो घरमा, आफ्नो जन्मस्थानमा होइन, नेपालमा इन्ट्री भयो नि, त्यो बेलामा तपाईँले चाहिँ मनमा होइन तपाईँले के महसुस गर्नुभयो तपाईँले त्यो टाइममा चाहिँ?
त्यतिखेर घरतिर आउँदाखेरि त राम्रो लागेको थियो, अब फ्यामिलीसँग भेट्न पाउने भयो होइन, अब बुवा आमा दिदी बहिनीहरू अब धेरै वर्ष होइन, अब 2 वर्ष विदेश बसिसकेँ, अब आफ्नो घरको नि अब आफ्नो देशको नि माया लाग्छ नि त। अनि त्यसपछि म आएँ, आएर यस्तै कति I was spending the good time with the family and then the relatives, but unfortunately I got the offer letter from the Emaar again. Yeah, after like around like 7 days, 7 दिनपछि मैले चाहिँ इमारबाट मलाई अफर लेटर आयो होइन, मेल आयो मलाई। अनि मैले मेल त फर्काउनु पऱ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, धनकुमार लामा, you have to be here if you want work in Emaar. So then के गर्नु होइन, फेरि अब उहाँले डाइरेक्ट फेरि भिजा पठाउनु नमिल्ने इमारबाट, र मैले अब यहाँबाट हुन्छ नि अब फेरि टुरिस्टमा जानुपर्ने अवस्था भयो। फेरि त्यतिखेर एकदम गाह्रो थियो त्यतिखेर, अब यस्तै के के समस्याहरू देशमा यस्तै के मैले चाहिँ भुलेँ सरी, र समस्याहरू धेरै थियो र टुरिस्ट भिजामा पाउनु धेरै गाह्रो थियो। मैले यताउता गरेर फेरि टुरिस्ट भिजामा फेरि गइदिएँ, एक हप्तापछि गइदिएँ म।
अनि त्यहाँ गएपछि अब त्यही उताको एचआरसँग मैले भेटेँ। अब एचआरसँग कुराकानी भयो र त्यहाँको अब म्यानेजर, जुन ठाउँ मैले इमारको रेस्टुरेन्टमा काम गर्नुपर्ने हो, थाई रेस्टुरेन्ट थियो मेरो चाहिँ। र थाई रेस्टुरेन्टको म्यानेजर त मैले सँग इन्टरभ्यू दिएँ। अब इन्टरभ्यू राम्रै गयो र केही दिनपछि मलाई उहाँले भन्नुभयो, ठिकै छ, सबै राम्रो भयो, तपाईँलाई अब भिजा पनि पाउनुहुन्छ भनेर ढाका भिजा सिजा पनि आयो मलाई। र त्यसपछि इमारमा काम सुरु।
भनेपछि तपाईँ चाहिँ अब नेपाल आएको के दिनमै होइन, तपाईँले इमारबाट तपाईँलाई अफर लेटर आयो, तपाईँले मेल आयो भनौँ न होइन, तपाईँ चाहिँ यहाँबाट फेरि जानुपर्ने भयो। चाहिँ तपाईँले त अब होइन इमार कम्पनीमा एकदमै होइन दुबईको एकदमै वान अफ the top होइन, वान अफ the big कम्पनीमा तपाईँले अब होइन जब पाउनुभयो होइन, तपाईँले जब गर्नुभयो त्यहाँ, त्यहाँको रुल्सहरू होला, रेगुलेसन होला होइन, त्यहाँको सबै कुराहरू तपाईँले चाहिँ अब होइन निहाल्नुभयो होइन, त्यहाँ तपाईँले सिक्दै जानुभयो अझै पनि होइन, तपाईँले आफूले आफूलाई एकदम इम्प्रुभ प्रिपेयर तपाईँले गर्नुभयो होइन। जस्तै त्यहाँको चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यहाँको अब इमार कम्पनीको चाहिँ होइन तपाईँको त्यहाँको फेसिलिटीहरू होइन, त्यहाँको तपाईँको छ नि स्यालेरीहरू होइन के थियो, कस्तो थियो, ओभर टाइमहरू के कस्तो थियो?
अब इमारमा फ्यासिलिटी त कुरै नगर्नु होइन, फ्यासिलिटी त अब सबै छ तपाईँलाई। अब खाना छ, बस्न छ, र बस्न पनि अब राम्रो, एकदम राम्रो ठाउँमा होइन, राम्रो रुमहरू अब अनि धेरै पनि एउटा रुममा जम्मा दुईजना मान्छे मात्रै हाल्थ्यो। र अनि अब फ्यासिलिटीमा अरू तपाईँको स्विमिङ पुल थियो, तपाईँको गेम रुमहरू थियो, तपाईँले जे गेम खेल्न मन लाग्यो होइन, स्नुकरहरू, बिलियर्ड होइन, टेबल टेनिसहरू, बास्केटबल, तपाईँ हरेक गेमको त्यहाँनिर अब त फ्यासिलिटीहरू धेरै थियो। प्लस अनि स्यालेरी त अब राम्रै इमारमा अब त्यो राम्रै थियो भनौँ। अब तपाईँको डिपेन्ड्स अन होइन, अब अल्सो the season हो होइन। अब समरमा तपाईँको अब खासै अब धेरै गर्मी हुन्छ नि त दुबईमा त। अब समरमा अब टुरिस्टहरू खासै आउँदैन थियो। अब विन्टरमा चाहिँ एकदम फेरि एकदम क्राउड, एकदम बिजी हुन्थ्यो क्या। अनि स्पेसली हाम्रो चाहिँ अब एकदम दुबईमा अब मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ थिप तारा हो र प्यालेस डाउनटाउन होटलभित्र पर्थ्यो। र हाम्रो चाहिँ रेस्टुरेन्ट चाहिँ एकदम exactly located in front of the Burj Khalifa थियो होइन। त्यहाँ चाहिँ फाउन्टेन सोहरू चाहिँ एकदम दामी हुन्थ्यो क्या नि। अब विदेशको दुनियाँ वर्ल्ड वाइडको होइन सबै मान्छेहरू चाहिँ उहाँहरू चाहिँ अब त्यहाँनिर त्यो फाउन्टेन सो हेर्न आउनुहुन्थ्यो कि। र त्यही भएको कारणले अब विन्टरमा चाहिँ एकदम एकदम क्राउड अनि रमाइलो थियो। अनि पैसाहरू पनि अब मजाले विन्टरमा त अब सिजनमा क्राउड हुँदाखेरि पैसा पनि मजाले कमाउँथ्यो। अब तपाईँको अलमोस्ट 6000 दिराम तपाईँले कमाउनुहुन्छ, मैले कमाएको थिएँ 6000।
भनेपछि तपाईँले विन्टर सिजनमा चाहिँ तपाईँले 6000 दिराम तपाईँले कमाउनु भयो होइन, तपाईँ एकदमै सेटिस्फाई हुनुहुन्थ्यो नि त्यहाँ होइन?
एकदम सेटिस्फाई थिएँ म, एकदम सेटिस्फाई। म विन्टरमा 6000 अनि प्लस समरमा अराउन्ड भनौँ न तपाईँले 4 मन्थ 6000, अनि त्यसपछि तपाईँले बाँकी 3 महिना चाहिँ अब समथिङ अराउन्ड 5000 दिराम कमाउनुहुन्थ्यो। र अब बाँकी महिना चाहिँ अब समरमा चाहिँ त्यही 3500 dirham, 500 dirham, like around 4000 दिरामसम्म हुन्थ्यो।
भनेपछि एकदम राम्रो रहेछ है तपाईँको त। अब एकदम इमार जस्तो एकदमै दुबईको टप नम्बर वानमा आउने कम्पनीमा तपाईँले काम गर्नुभएछ है। तपाईँको त्यहाँको एक्सपिरियन्स एकदमै राम्रो रहेछ, तपाईँको फेसिलिटीहरू पनि एकदमै होइन, तपाईँको त्यहाँ स्यालेरीहरू होइन सबै एकदमै राम्रो होइन, एकदमै राम्रो। किनकि तपाईँले त अब सानैदेखि एकदम तपाईँ स्ट्रगल गर्दै आउनु भएको छ होइन, तपाईँले धेरै कामहरू तपाईँले गर्नुभयो होइन, तपाईँले हरेक काममा तपाईँ चाहिँ असफल भए तापनि तपाईँले हार मान्नु भएन होइन, तपाईँले चाहिँ आफूले आफूले गर्न सक्छु भनेर चाहिँ एउटा होइन एउटा त्यो धैर्य तपाईँ राख्नुभयो नि। तर तपाईँको अब एउटा तपाईँ राम्रो कर्म तपाईँले गर्नुभयो नि, तपाईँको एकदम स्ट्रगलले होइन, तपाईँले चाहिँ एकदम हार्ड वर्किङले तपाईँ चाहिँ आज यहाँ हुनुहुन्छ है। तपाईँको एकदमै तपाईँसँग कुरा गर्दाखेरि मलाई एकदम भन्दा एकदमै मन छोएको छ, एकदम रमाइलो लागेको छ, एकदमै होइन, एकदम तपाईँबाट मैले एकदमै इन्सपायर भएको छु होइन। पक्कै पनि तपाईँको भिडियो हेरेर अरूले पनि धेरै कुरा सिक्नेछ भन्ने मैले एउटा आशा गर्छु है। जस्तै कुमारजी, अब हामी अहिले नेपालमा छौँ त होइन, हामी यतिखेर नेपालमा छौँ है, नेपालको कुराकानी गरौँ न अलिकति जोडेर है। जस्तै अब नेपालको कुराकानी गर्ने हो भने है, अब अस्ति मात्र हाम्रो यो भदौको भनौँ न 23-24 पछि हाम्रो जेनजी आन्दोलन छ नि, प्रोटेस्टमा छ नि, जेनजी आन्दोलनपछि चाहिँ हाम्रो सरकारै पुरा अहिले चेन्ज भएको छ नि त होइन। हाम्रो जनताले चाहेको, हाम्रो जेनजीले चाहेको होइन, अहिलेको यो प्रधानमन्त्री छ नि बालेन्द्र शाह चाहिँ हुनुभएको छ नि त होइन। तपाईँलाई यो बालेन्द्र शाह प्रधानमन्त्री भइरहँदाखेरि होइन तपाईँलाई चाहिँ मनमा कस्तो महसुस भइरहेछ चाहिँ, अब चाहिँ देशमा के होला कि जस्तो तपाईँलाई लाग्छ मनमा?
अवश्य पनि अब जेन्जीहरूको आन्दोलनबाट होइन, उहाँहरूको योगदानबाट अब कतिजना हाम्रो अब साथीहरूले अब आफ्नो बलिदान दिएर आफ्नो देशको लागि अब पुराना पुराना नेताहरू सबैजना अब चेन्ज भएर अब नयाँ नेताहरू आछन् र नयाँ नेताहरूप्रति मेरो धेरै लगाव छन् र उहाँहरूप्रति मेरो धेरै आशा छन् कि उहाँहरूले के गर्नुहुन्छ र स्पेसली बालेन्द्र शाहको त अब उहाँ त अब अहिले त विश्वकै हिरो हो, सिधै भन्दा विश्वकै हिरो। उहाँले जुन काम गर्नुभएको छ र यति यति फास्ट होइन र यति अब इफेक्टिभ काम गर्नुभएको छ कि होइन। अब यति धेरै काम चाहिँ अब एकजना मानिसले होइन यसरी धेरै गाह्रो छ क्या, र उहाँले जुन तरिकाले काम गर्नुभएको छ म चाहिँ एकदम इन्सपायर छु उहाँको कामबाट। र देशको विकास चाहिँ अवश्य पनि हुन्छ, यस्तै तरिकाले गयो भने चाहिँ देशको विकास चाहिँ 5 वर्षभित्रमा धेरै कुरा चेन्ज हुन्छ। तर देखिरहेको छु अहिले आजभोलि न्युजमा हेर्दाखेरि अब इन्डियाले चाहिँ होइन अलि सपोर्ट नगरे जस्तो नि देखेको छु होइन। अब तर पनि केही छैन होइन, अब हरेक प्रब्लमको सोल्युसन त अवश्य पनि बालेन्द्र शाहज्यूले होइन, अब प्रधानमन्त्री उहाँ अब उहाँले निकाल्नुहुन्छ म भन्ने एउटा ठुलो आशा छ। र देशको विकास त 100% हो। अब पहिला स्विजरल्यान्ड पनि अब नेपाल जस्तै होइन, अब गरिब देश थियो होइन, अब उहाँले अहिले आफ्नो अब देशभित्रमा के के हुन्छ नि, अब के के गरेर अब उहाँहरू होइन अब अहिले देशको एउटा विश्वमै एउटा नाम चिनिन्छ होइन, एडभान्स कन्ट्री अनि डेभलप कन्ट्रीको रूपमा। र नेपालमा पनि धेरै कुराहरू छन्, हाम्रो अब एग्रिकल्चर छन् होइन, टुरिज्म छन् र धेरै कुरा होइन। हाम्रो अब इन्डस्ट्रीहरू अलिक बढाउँदै गएपछि अब यहीँ देशभित्रै अब रोजगारहरू होइन, सबैजना विदेश जानुभएको युवाहरू नेपालमै बसेर अब आफ्नै हुन्छ नि देशको विकासमा लाग्नु हो भने अवश्य पनि नेपाल अब धेरै समय लाग्दैन, केही समयभित्रमा नेपाल पनि one of the beautiful country in the world भन्छ।
भनेपछि अहिलेको बालेन्द्र शाहलाई चाहिँ तपाईँको चाहिँ एकदम भन्दा एकदम आशा छ तपाईँप्रति चाहिँ होइन, एकदम आशा छ। पक्कै पनि उहाँले चाहिँ अब तपाईँ हामीले चाहेको जेनजीले चाहेको होइन, अहिले उहाँ हुनुहुन्छ सप्तममा हुनुहुन्छ नि त अहिले होइन, हुनुहुन्छ। उहाँले चाहिँ अब उहाँको एक्सनहरू एकदमै राम्रो छ होइन, उहाँले एकदमै कडा उहाँले एक्सन लिनुभएको छ, उहाँले गर्ने कामहरू एकदमै राम्रो छ होइन, उहाँले एकदमै राम्रो गर्दै आउनुभएको छ है। विशेष गरी भन्नुपर्दाखेरि कुमारजी होइन, यो अहिले देश नेपालमै छ नि होइन, गाउँ टोल छिमेक भन्दा पनि होइन, यो देश नेपालभरि नै होइन, देश नेपालभरि नै चाहिँ हाम्रो चाहिँ अहिलेका यो युथहरू कि हामी जस्तो तपाईँ हामी जस्ता मानिसहरू चाहिँ होइन विदेशी नै बाध्य भएको छ होइन। यसको मेन कारण, यसको रिजन चाहिँ खास के हो, तपाईँलाई के लाग्छ?
अब यसको मेन कारण भनेको अपर्च्युनिटी छैन, अहिले रोजगार छैन देशमा यो। तर मलाई जहाँसम्म लाग्छ कि सबै कुरा पहिलाकै हुन्छ नि, अब नेताहरूको कारणले गर्दाखेरि होइन देशलाई पुरा भोताभुङ्गा पारिदियो होइन, अब खत्तम पारिदियो, बर्बादै पारिदियो। अब तर अब नयाँ अहिले आउने अब सरकारले चाहिँ अब देशमा अब युवाहरूलाई रोजगार दिनुहुन्छ भन्ने ठुलो आशा छ र आशा गर्नु पनि पर्छ होइन। आफूले नै अब हामी युवाहरूले पनि सोच्नुपर्ने हुन्छ, आफ्नो देशमा फर्किनुपर्छ, आफ्नो देशमा के गरौँ, आफ्नो देशलाई पनि सुन्दर सुन्दर देश बनाऊँ भन्ने, आफ्नो देशलाई पनि अब अरू देश जस्तै अब एउटा ब्युटिफुल अब एडभान्स कन्ट्री टेक्नोलोजीमा होस् चाहे जेसुकैमा होस् होइन, हाम्रो देशसँग सबै कुरा छ नि होइन। हिमालहरू हेर्नुहोस्, पाहाडहरू हेर्नुहोस् होइन, जङ्गल, एग्रिकल्चर होइन, अब एनिमल्सहरू धेरै कुरा छ नि। अनि प्लस अनि नेपालीहरू एकदम इमान्दार हुनुहुन्छ, इमान्दार, मेहनती, इमान्दार होइन, अब सच्चा नेपालीहरू होइन हुनुहुन्छ नि। अनि उहाँहरूको योगदानले अवश्य पनि होइन, म पनि एउटा देशभक्ति, एउटा देशप्रेमी, एउटा देशभक्ति मान्छे होइन, देशको लागि ज्यान पनि दिन्छु होइन, देशको लागि ज्यान पनि लिन्छु म होइन। मतलब हुन्छ नि देशको लागि म आफ्नो ज्यान दिन तयार छु कि म आफ्नो देशप्रति धेरै माया गर्छु। र अवश्य पनि देशमा चाहिँ अब विकास चाहिँ अवश्य पनि हुन्छ।
भनेपछि तपाईँको एकदमै सोच, एकदम महान सोच तपाईँको है। अब अहिले विशेष गरी अब नेपालमा एउटा नेपालै खाली हुनुको कारण चाहिँ अहिले रोजगार राम्रो भएको छैन होइन, सिर्जना भएको छैन। नेपालमा चाहिँ अहिले आर्थिक मन्दीहरू चलिरहेको छ होइन। देश नेपालमा अहिले रोजगार नभइसकेपछि त मान्छेको अब उपाय के भन्दाखेरि विदेश छिर्न त त्यो त हाम्रो एउटा कर्तव्य नै हो होइन, बाध्यता नै हो त्यो हाम्रो होइन, जानै पर्ने हुन्छ। किनकि आफ्नो पेट पाल्नु पऱ्यो, आफ्नो फ्यामिली पाल्नु पऱ्यो होइन, आफ्नो सम्पूर्ण कुराहरू जिम्मेवारी लिनुपर्ने भयो होइन। त्यसैले अब त्यो सबै कुरा हामीले अब एक ठाउँमा राखेर चाहिँ अब चाहिँ हामीले चाहिँ अब चाहिँ तात्ने बेला भएको छ नि त होइन। किनकि अहिले चाहिँ अब हामीले रुचाएको मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ पक्कै पनि अब तपाईँ हामी जस्तो युवाहरूले चाहिँ अब देश नेपालमै के गर्न सक्ने होइन वातावरण उहाँले गर्दै हुनुहुन्छ नि होइन, बनाउँदै हुनुहुन्छ। पक्कै पनि हामीले उहाँप्रति एकदम आशा लिएका छौँ होइन, तपाईँ हामीले आशा लिएका छौँ। पक्कै पनि हामी पनि एउटा आफ्नो पसिना श्रमलाई किन अर्को ठाउँमा बेच्ने त, आफ्नै ठाउँमा आफ्नै देशमा के गरौँ होइन, आफ्नो देशमा एउटा राम्रो एउटा सिपहरू सिकौँ, आफ्नो देशमा आफ्नो देशलाई नै के गरौँ भन्ने एउटा आशा छ हामीलाई होइन। आफ्नै देशमा नै भयो भने हामी सबैहरू मिलेर बस्न सकिन्छ होइन। जे जस्तो भयो भने आफ्नो दुःख सुख होइन हाम्रो अब गुजारा गर्न सकिन्छ नि त हामीले होइन, एकअर्कामा सेयरिङ गर्न सकिन्छ। तर हामी यो सबै कुराहरू हामी गर्न सकिन्छ यो देशमा नै होइन। त्यसको लागि चाहिँ तपाईँ हामी नै आजैबाट चाहिँ हामी चाहिँ होइन देशप्रति एउटा होइन, देशप्रति एउटा माया होइन समर्पित गर्नु पऱ्यो होइन। हामी एक अर्कामा चाहिँ एकजुट हुनु पऱ्यो होइन। एकजुट भएर चाहिँ हामी चाहिँ अब भोलिको चाहिँ हामी देशको कर्णधार हो नि त हामी त होइन। त्यही भएर चाहिँ हामी आफै आजैबाट चाहिँ हामी चाहिँ अहिले बालेन्द्र शाहले गरेको कामलाई चाहिँ हामीले समर्थन गर्दै होइन, अझै पनि उहाँले सपोर्ट गर्दै होइन, उहाँले गर्नुभएको काम उहाँले सपोर्ट गर्दै समर्थन गर्दै अगाडि बढ्यो भने त पक्कै पनि केही न केही त हुन्छ नि देशमा नै होइन भन्ने चाहिँ हामी एउटा आशा गर्छौँ है। अब जस्तै अब अन्त्य अन्त्यमा हामी कुरा गर्न चाहन्छौँ है। अब तपाईँ अहिले यो नेपालमा यो छुट्टीमा हुनुहुन्छ तपाईँ होइन, तपाईँको छुट्टी सकेपछि तपाईँ जानुहुन्छ नि होइन। तपाईँ चाहिँ अब यो विदेश जाने भइसकेपछि अब के तपाईँ विदेश नै बस्नुहुन्छ कि होइन? फेरि अब त नेपालमै चाहिँ हामी तपाईँ हामीले रुचाएका होइन मन्त्री प्रधानमन्त्री हुनुहुन्छ सप्ताहमा होइन, तपाईँ चाहिँ फेरि देशमै आउनुहुन्छ कि तपाईँ चाहिँ विदेशमै बस्नुहुन्छ? तपाईँको चाहिँ सोच के छ, धारणा के छ?
म विदेश गएर म धेरै बस्दिनँ, म मेरो पनि आउँछु। अब नेपालमै के होला कि भन्ने आशा पनि छ र अब जुन सरकारले आउनुभएको छ उहाँले अब होइन अब नयाँ नयाँ चिजहरू कामहरू गर्नुभएको छ र उहाँप्रति आशा पनि छ र म फर्केर आउँछु र फर्केर आएर अब आफ्नै अब घर परिवारसँग मिलेर बसेर आफ्नै आफ्नै के गर्छु भन्ने चाहिँ धारणा छ, मेरो प्लानिङ छ हजुर।
जस्तै कुमारजी होइन, अहिलेका प्रायः अब कुरा गरौँ न अहिले युथकै होइन, अहिले प्रायः यस्तो भाइ बहिनीहरू छ नि, तपाईँको +2 पढ्ने बित्तिकै उनीहरूको अलरेडी माइन्ड मेकअप हुन्छ नि होइन, विदेश जानुपर्छ भन्ने उनीहरूको सोच होइन, मनमा छाप परिसकेको हुन्छ होइन। तपाईँ त अब विदेशमा त्यत्रो वर्ष होइन, 7-8 वर्ष बसेर आउनु भएको छ, तपाईँसँग नलेज छ, एक्सपिरियन्सहरू छ होइन, तपाईँसँग स्किलहरू छ। तर अहिलेका यो भाइ बहिनीहरूलाई होइन विदेश एकदम जाने एकदम हतार गरिरहेको छ नि होइन, उहाँलाई चाहिँ तपाईँले चाहिँ होइन के भन्न चाहनुहुन्छ?
अब विदेश जानै हुनुहुन्छ भने चाहिँ अब आफूले पहिला आफूले आफूलाई प्रिपेयर गर्नुहोस् होइन। अब कुन फिल्डमा जानुहुन्छ, अब विदेश अब एजुकेसनलाई जानुभयो हो कि तपाईँ कामको लागि जानुभयो हो, अब आफूले आफूलाई प्रिपेयर गरेर गयो भने चाहिँ राम्रो हुन्छ। र बुझ्नुहोस् कि होइन अब कुनै पनि देश जानुभन्दा अगाडि अब त्यहाँको रुल्स एन्ड रेगुलेसनहरू के कस्तो छन् होइन, अब कुन चाहिँ आफूले उल्लङ्घन गर्नुहुन्न, कुन चाहिँ आफूले गर्नुपर्ने हो, त्योहरू सबै कुरा बुझेको राम्रो। र कुनै पनि अब म चाहिँ दुबई गएको थिएँ होइन, त्यही भएर दुबईमा चाहिँ अफकोर्स इङ्ग्लिस चाहिँ भेरी इम्पोर्टेन्ट छ होइन, त्यही भएर इङ्ग्लिस पनि सिकेर जानु होला। र अब इङ्ग्लिस चाहिँ स्पेसली दुबईमा चाहिँ, अब अरू देशमा त हुँदैन, अब हरेक देशमा आफ्नै अब ल्याङ्ग्वेजहरू एकदम इम्पोर्टेन्ट हुन्छन् र तर पनि आफूले आफूलाई प्रिपेयर गरेर जानुहोस् होइन, एक्सपिरियन्स लिनुहोस् होइन, स्किलहरू सिक्नुहोस्, यहाँनिर अब क्लासहरू लिनुहोस् होइन, के गर्नुपर्ने हो आफूले आफूलाई तयार गरेर जानुहोस्, बाँकी सबै कुरा ठिक हुन्छ बिस्तारै।
उहाँको एकदमै राम्रो सोच छ। उहाँको धारणा अनुसार, उहाँको विचार अनुसार चाहिँ जति पनि अहिलेको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू विदेश जाने भन्ने एकदमै हतार गर्नुहुन्छ होइन। हतार नगर्नुहोस्, पहिला तपाईँले आफूले आफूलाई प्रिपेयर गर्नुहोस् होइन, विभिन्न ल्याङ्ग्वेजहरू सिक्नुहोस्, अब स्किल सिक्नुहोस्, आफूले आफूलाई एकदम प्रिपेयर बनाउनुहोस् होइन। यसरी तपाईँले आफूले आफूलाई एकदम स्ट्रङ बनाएर तपाईँ गयो भने चाहिँ पक्कै पनि तपाईँ ठाउँमा गए, मान्छे ठाउँमा गएर तपाईँ भिज्न सक्छ। तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले अब कामहरू गर्न सक्छ होइन। मान्छेको अन्डरमा गएर तपाईँले काम गरे तापनि तपाईँ चाहिँ अलिकति त्यहाँको होइन अलिकति राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ भन्ने चाहिँ हामी आशा गर्छौँ। र पक्कै पनि अन्त्यमा कुमारजी, अन्त्यमा जस्तै हाम्रो भिडियो हेरेर बस्न चाहनुहुने होइन दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको मित्रहरू, तपाईँको होइन शुभचिन्तकहरू होला होइन, तपाईँको आफन्तहरू होला होइन, हाम्रो यो विशेष गरी हाम्रो बिएनपी हाम्रो सफर हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई तपाईँको चाहिँ धारणा के छ, तपाईँ के भन्न चाहनुहुन्छ यो यस मार्फत, भिडियो मार्फत?
मेरो अब सबैजना त अब दर्शकबिनहरूलाई, अब सबैजना आफन्तहरूलाई, अब सबैजना रिलेटिभ्सहरूलाई राम्रोसँग बस्नुहोस् होइन, राम्रोसँग खानुहोस्, पाउनुहोस् होइन, के अरे पिउनुहोस्, आफ्नो अब हेल्थलाई पहिला केयर गर्नुहोस्। अनि त्यसपछि अब घरतिर होइन अब रिलेटिभ्सहरूसँग सबैसँग हुन्छ नि अब छलफल गरेर देशको विकास पहिला आफ्नो विकास गर्नुहोस्, त्यसपछि होइन अब गाउँको गाउँपछि अब सिटीको सिटी समाज होइन, त्यसपछि देशको विकासतिर पनि लाग्नुहोस्, किनभने हाम्रो देश एकदम जरुरी छ होइन। र फर्स्ट अफ अल त तपाईँ नै आफैले ह्याप्पी हुनुहोस्, त्यसपछि त सबै कुरा बाँकी त बिस्तारै यत्तिकै भइहाल्छ। र अनि अर्को एउटा कुरा चाहिँ हिम्मत चाहिँ कहिले नहार्नुहोस्, हिम्मत हारेपछि लाइफ ड्यामेज बनाउनु भएन।
एकदमै उहाँको कुरा एकदमै होइन, तपाईँले होइन एकदमै होइन उहाँको कुरा अनुसार चाहिँ तपाईँले आफूले आफूलाई एकदम बी ह्याप्पी, बी स्ट्रङ होइन, जहिले पनि तपाईँ चाहिँ अब अरूलाई पनि खुसी बनाउनुहोस् होइन। अनि तपाईँले चाहिँ कहिले पनि तपाईँले जस्तो समस्याहरू धेरै आउँछ, हामी मान्छे हो होइन, हामीले समस्याहरू धेरै धेरै आउँछ, तर पनि हामी समस्यालाई हामी कहिले पनि पछि हट्नु भएन होइन, हामी सामना गर्नुपर्छ होइन, अगाडिबाट हामी सामना गर्नुपर्छ र कहिले पनि हामी हिम्मत चाहिँ हार्नु हुँदैन भन्ने चाहिँ उहाँको सन्देश छ आजको है। पक्कै पनि तपाईँले हाम्रो भिडियोलाई तपाईँले त्यो हेरिदिनु होला भन्न चाहन्छु र तपाईँले हाम्रो भिडियोलाई हेरेर तपाईँले माया गर्नु होला भन्न चाहन्छु। तपाईँको माया साथ सपोर्ट गर्ने हाम्रो गन्तव्य रहनेछ र तपाईँको साथमा आज यति नै भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँको माझमा हामीले यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्न चाहन्छु र आजमा तपाईँको माझमा यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते। नमस्ते हजुर।
हस् त, नमस्ते, धन्यवाद।